दर्शकवृन्द, जीवन जात्रा दाङमै सुटिङ हुन्छ भन्दा के तपाईँहरू पत्याउनुहुन्छ? पत्याउनुहुन्न भने यो भिडियोलाई हेर्नुहोस्।
हे, देशमा के भइरहेछ त्यो मलाई मतलब छैन, तर दाङमा जीवन जात्रा छ, सबैले हेरिराख्नु ल। पारीबाट को आयो सालको पात बजाउँदै, हितकारी मायालाई बोलाउँदै, आहा हितकारी मायालाई बोलाउँदै। हरेक पीडामा पनि खुसी हुने काजी हो र सबै थोक प्राप्त भएर पनि रुने नामर्द पाजी हो। आफूलाई सुधार्ने कोसिस गर, बुझिस्?
है, खतरा रहेछ त। ल त्यसो भए आम दर्शक श्रोताहरूले काजीको डायलग मात्र नभएर तपाईँको एउटा गजबको गीत पनि सुनाउन। त्यसो भए दर्शकवृन्द, यति बेला भने हामी लमैमा आएका छौँ र जीवन जात्राका मुख्य पात्रको रूपमा काजीको रूपमा भूमिका खेल्नुभएका बाबु रोकासँग हामी यति बेला भने भेटघाट भएका छौँ। दर्शकवृन्द, कार्यक्रम सुरु हुनुभन्दा पहिला हामीले उहाँलाई स्वागत गर्नेछौँ। स्वागत छ हजुरलाई।
एकदम नमस्ते हजुर।
हजुरको नाम बाबु रोका, बाबु रोका नै हो होइन?
नमस्ते, बाबु रोका मगर।
तपाईँलाई अब अहिले बाबु भन्ने कि काजी भन्ने त यो समयमा?
मलाई चाहिँ बाबु भनेर चिनिरहनु भएको थियो।
हजुर,
यो काजीको 6 भागा जाँदाखेरि नै अहिले मलाई काजी काजी भनेर चिन्न थाल्नु भएको छ साथीहरूले होइन। यो चाहिँ मलाई खुसी लागिरहेछ।
एकदम। भनेपछि तपाईँलाई बाबु भन्ने पनि खुसी, काजी भन्ने पनि खुसी।
काजी भन्ने लास्टमा समग्रमा बाबु काजी नै थपिन्छ होला जस्तो लाग्छ।
बाबु काजी डबल जोड्यो भने झन् अचम्म लाग्दो हुन्छ।
जोडी अचम्म लाग्ने खालको। हजुर
पक्कै पनि तपाईँ जीवन जात्राको मुख्य भूमिकाको रूपमा काजीको रूपमा खेल्नु भएको छ होइन?
हजुर काजी हजुर।
अहिले कति भागसम्म पुग्यो जीवन जात्रा?
जीवन जात्रा अहिले चाहिँ 6 भागमा हामीले निकालिसकेका छौँ।
हजुर,
अब यो आउने शुक्रबार फेरि 7 भागमा चाहिँ आइहाल्छ।
7 भाग सार्वजनिक हुन्छ।
हजुर, सार्वजनिक हुन्छ। हजुर,
पक्कै पनि जीवन जात्रा त्यो पनि दाङमै सुटिङ भएको। अन्य धेरै टेली सिरियलहरू काठमाडौँमा सुटिङ हुन्छ भने जीवन जात्रा चाहिँ दाङमै छ। समग्रमा यो जीवन जात्रा भनेर जुन तपाईँहरूले टेली सिरियल सार्वजनिक गर्नुभयो, यो जीवन जात्रा चाहिँ तपाईँहरूले चाहिँ कस्तो उसमा चाहिँ राख्नुभएको छ? जीवन जात्रा चाहिँ के रहेछ त खासमा?
यो चाहिँ खास गरेर हामीले एउटा यो पारिवारिक सिरियल हो जो समाजमा घटेको घटना र घर परिवारमा घटेको घटनालाई हामीले समेटेका छौँ।
पारिवारिक सबै समेट्नु भएको छ।
हजुर, यसमा अलिकति देशलाई पनि समेटेका छौँ अझै खास गरेर होइन।
हजुर
त्यहीको पृष्ठभूमिमा एउटा व्यक्ति नभएर अब कैयौँ व्यक्तिहरू हुनुहुन्छ जसले आफ्नो जिन्दगीमा थुप्रै सङ्घर्ष गरिरहनु भएको हुन्छ।
हजुर,
त्यो सङ्घर्षलाई हामीले यो कथामा चाहिँ उतारेर ठ्याक्क पर्दामा चाहिँ ल्याउन खोजिरहेका छौँ हामीले।
कथामा समेट्नु भएको छ।
हजुर
अझ तपाईँ काजीको रूपमा खेल्नु भएको छ होइन?
हजुर।
त्यसमा चाहिँ कस्ता कस्ता डायलगहरू हुन्छन् के आम दर्शक श्रोताहरूले चाहिँ सुनाउन सक्नुहुन्छ?
अब यो चाहिँ भर्खरको सुरुवाती चरणमा छौँ है। अहिले चाहिँ साधारण साधारण छ हामीसँग, अहिले त्यस्तो खालको चाहिँ स्पेसल खतरा डायलग अझै हामीले चाहिँ भरेका छैनौँ।
हजुर,
बिस्तारै कथाले मागे अनुसार बढ्दै जान्छ।
कथा त अब बढ्दै जान्छ होइन, धेरै भागहरू बढ्दै जान्छ अनि डायलगहरू पनि बढ्दै जान्छ।
हजुर, डायलग बढ्दै जान्छ। हजुर
अहिले हालसम्मको लागि डायलग चाहिँ आम दर्शक श्रोताहरूले हेरिरहनु भएको छ। जीवन जात्राको चाहिँ काजीको भूमिकामा डायलग चाहिँ कस्तो रहेछ है भनेर धेरैको चासोको विषय पनि रहेको छ होइन?
हजुर हजुर।
सुनाइदिनुहोस् दर्शकहरूलाई।
ल, हरेक पीडामा पनि खुसी हुने काजी हो र सबै थोक प्राप्त भएर पनि रुने नामर्द पाजी हो। आफूलाई सुधार्ने कोसिस गर, बुझिस्?
है, खतरा रहेछ त। सुन्दै पक्कै पनि दर्शक वृन्दहरू तपाईँहरूले यो डायलग सुनिसक्नु भएको छ काजीको जीवन जात्रा, त्यो पनि दाङमै सुटिङ भएको। तपाईँ त अब अहिले टेली सिरियलमा पनि खेल्दै हुनुहुन्छ, योभन्दा पहिला पनि धेरै कुराहरूमा तपाईँले धेरै कुराहरूमा चाहिँ हात हालिसक्नु भएको छ होइन?
हजुर
तपाईँले गीत पनि एकदमै लेख्ने पनि गाउने पनि गर्नुभएको छ भनेर सुन्दै आएको छु।
हजुर। हो
खास यो के हो खासमा?
हो, खास गरेर मेरो चाहिँ बचपनदेखि नै यो सङ्गीत क्षेत्रमा धेरै नै चासो थियो, तर रहर एकातिर बाध्यता अर्कोतिर भइदिएपछि बिचमा अलिकति मिलेन र यही पनि जीवन जात्रा र यात्रासँगै यही तालमेल भइरहेछ अहिले होइन।
हजुर, भनेपछि तपाईँको जीवनको कहानी र जीवन जात्राको कथामा चाहिँ उस्तै लाग्यो कि त्यसो?
मेरो कहानी लगभग उस्तै उस्तै लागिरहेछ।
हजुर
हामीले सायद हाम्रो जसले पनि कथा लेख्नु भएको छ, हाम्रो डाइरेक्टर सर हुनुहुन्छ, हाम्रो प्रकाश बस्ने सर हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
उहाँले चाहिँ मेरो पृष्ठभूमिमा उहाँले बनाउन खोज्नु भएको छ, तर मलाई उहाँले सोध्नु भएको छैन, उहाँले त्यही बनाइरहनु भएको छ है।
हजुर, उहाँले जति बुझ्नुभयो त्यो अनुसार बनाइरहनु भएको छ यसको मतलब।
बनाइरहनु भएको छ। त्यो बनाउँदाखेरि ठ्याक्कै मसँग म्याच भइरहेको छ क्या होइन।
ए
त्यो बेला ठिकै छ भनेर चाहिँ मैले गरिरहेको छु, तर टोटल्ली म्याच त छैन होइन। अब त्यसमा चाहिँ अब विभिन्न किसिमका छन् होइन।
हजुर,
तर जीवन जात्रा भनेपछि जीवन जात्रा चाहिँ भोलि बिहान मेरो त्यो जो मेरो जिन्दगीमा घटेको घटनाहरू थिए सायद त्यसैमा चाहिँ मिल्छ कि जस्तो लाग्छ मलाई।
हजुर। तपाईँले जिन्दगीमा धेरै उतार चढावहरू पनि आयो भनेर भन्नुभयो होइन, खासमा जीवन भन्ने चाहिँ कस्तो रहेछ त त्यसो भए?
हजुर हजुर। जीवन भन्ने त एउटा सोच्यो भने एकदम ठुलो विशाल छ होइन, सोचेन भने सामान्य छ होइन।
हजुर
तर मैले के सोच्छु भने साधारण तरिकाले सोच्छु जीवन।
हजुर।
हामी साधारण तरिकाले जीवन चलाउन सक्यो भने त्यो एकदम मजाको चाहिँ जीवन रहेछ भन्ने कुरा चाहिँ बुझ्छु मैले।
पक्कै पनि।
हजुर
तपाईँले विगत लामो समयदेखि सङ्गीत क्षेत्रमा पनि हात हालिरहनु भएको छ भनेर सुनेको छु होइन।
हजुर हो।
ल त्यसो भए आम दर्शक श्रोताहरूले काजीको डायलग मात्र नभएर तपाईँको एउटा गजबको गीत पनि सुनाउन त्यसो भए।
मेरो गीतहरू खास गरेर पुराना पुरानाहरू चाहिँ हुन्छ खास गरेर होइन।
एकदमै पुराना, ओल्ड is gold भनेर भन्छ नि, पुरानो नै एकदमै ऊ हो के, महत्त्वपूर्ण हो होइन।
हजुर। ओ त्यही त, अहिले चाहिँ ओल्ड is gold भनेर ओल्ड is fold गरेर राख भन्ने कुरा भइरहेको छ अहिले होइन।
होइन त्यो
तर त्यस्तो चाहिँ नहोस्, म चाहिँ ओल्डलाई गोल्ड बनाउन चाहेको मान्छे खास गरेर होइन।
त्यसो हुँदैन, पक्कै पनि। ल
हाम्रो चाहिँ एउटा गीत म गाइदिएँ, पुरानो गीत हो होइन, पारीबाट को आयो सालको पातो बजाउँदै भन्ने गीत छ होइन।
पक्कै पनि सुन।
प्रेमराज उसले गाउनुभएको, यो महतजीले गाउनुभएको धेरै पहिले गीत होइन, हामी सानो सानो हुँदाखेरि। हो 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 हो, पारीबाट को आयो सालको पात बजाउँदै, हितकारी मायालाई बोलाउँदै, आहा हितकारी मायालाई बोलाउँदै। यति मात्रै है त, मायालाई बोलाउँदै।
आहा, हितकारी मायाले बोलाउँथे। के हो पुराना दिनहरू याद आयो क्या?
पुरानो एकदम हेरेन, पुराना पल जो हामी थियो, हामीसँग मोबाइलहरू हुन्थेन होइन, चिठी पत्रमा हाम्रो चाहिँ प्रेम हुन्थ्यो होइन, कति मजा आउँथ्यो, कहाँ भेट्यो कहाँदेखि हुन्थ्यो होइन।
हजुर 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 हजुर।
अहिले
भनेपछि आज यो बाबु रोकाले अर्थात् काजीले चाहिँ विगतका दिनहरूमा चसक्क मनमा छोयो क्या त्यसो भए?
हजुर लाग्यो मलाई भेटाइहाल्यो। तपाईँले कुरा निकालेपछि मलाई सस्तो छ बिर्सिसकेको थिएँ, याद आइहाल्यो फेरि जसको।
फेरि झसक्कै। ए पक्कै पनि निकै नै गजबको गीत गाउनुभयो। अहिले तपाईँ अब टेलिसिरियलमा पनि हात हाल्दै हुनुहुन्छ होइन, तपाईँ त के भनौँ अब बहुप्रतिभा भन्ने कि के भन्ने तपाईँले अब?
हजुर। खै अब खास म आफूलाई म नचिनेको मान्छे हुँ होइन। अब हजुरले कसरी चिन्नुहुन्छ त्यो हजुरमाथि म छोडिदिएँ मैले जिम्मेवारी।
होइन, तपाईँ अब टेलिसिरियलमा पनि अन्य कार्यक्रममा स्टेज प्रोग्रामहरूमा पनि अब देखिरहनुहुन्छ, यो अनुहार चाहिँ देखिरहन्छ।
हजुर
अब गीत सङ्गीतहरूमा पनि धेरैमा अब देखिँदाखेरि त अब
हजुर। राजनीतिक क्षेत्रमा पनि हो म खास त होइन।
पक्कै पनि।
हजुर। अहिले चाहिँ अब राजनीतिक विषयलाई अहिले चाहिँ नजोडौँ होइन, हामी चाहिँ सङ्गीत विषयमै जाउँ, किनकि सङ्गीत भनेको यस्तो चिज हो जसले चाहिँ हामीलाई एक्लो महसुस हुन दिँदैन क्या।
हजुर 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 हजुर
हामी एक्लो हुँदा पनि सङ्गीत सुनिरहेका हुन्छौँ र थुप्रै जनताको अगाडि पनि खुसीले सङ्गीत सुनिरहेका हुन्छौँ क्या।
एकदम एकदम। सङ्गीत त यस्तो हो कि पीडा भुलाउने पनि अनि खुसीको पल पनि, सबै कुराहरूमा चाहिँ समेटिन्छ सङ्गीतमा।
रमाइलो गराउने पनि, खुसी दिने पनि, पल पनि हो। त्यो खालको भएर म सङ्गीतलाई होइन एकदम मेरो बुझाइ पनि त्यही हो, सबैले यही बुझ्नु पऱ्यो, सङ्गीतलाई माया गरिदिनु पऱ्यो होइन।
मेरो बुझाइमा चाहिँ तपाईँले कस्तो बुझ्नुहुन्छ?
विशेष गरेर नेपाली सङ्गीतलाई सबैले माया गर्नुभयो भने
अहिले पछिल्लो समयमा जीवन जात्राले चाहिँ एउटा कस्तो माहौल तताएको छ, कस्तो कमेन्ट प्रतिक्रियाहरू कस्तो आउँछ, आम दर्शक श्रोताहरूले चाहिँ कस्तो दिनुहुन्छ?
जीवन। यसमा चाहिँ म चाहिँ काजीको रोल भएको हुनाले अलिकति मुस्काइरहेको हुन्छु म, त्यसमा मुस्कान बढी भयो काजीको, मेरो बानी छ क्या मुस्कुराउने बानी।
हजुर एकदम।
म चाहिँ सुटिङ गर्दाखेरि पनि धेरै चाहिँ मुस्कुराइरहेको है, टेक धेरै लिनुपर्ने छ कहिलेकाहीँ होइन।
हजुर,
ल काजी मुस्काउनु भयो त यो चाहिँ भएन भन्ने कुरा आउँछ होइन, कटकटमा गइरहेको हुन्छ होइन।
यो भएन, कट कट। हजुर हजुर हजुर।
अलि यो मैले सुधार्न सकेको छैन होइन, साथीहरूको कमेन्ट पनि आइरहेको हुन्छ, काजीले मुस्कान सुधार्नु पऱ्यो है, मुस्कान राम्रो हुनालाई तर सिरियसमा पनि मुस्काइरह्यो भन्ने कुरा चाहिँ कमला आहा, तर चाहिँ
यो भनेपछि कथा अनुसार चाहिँ मुस्कान धेरै भयो भनेर चाहिँ भन्नुहुन्छ।
धेरै भयो भन्ने कुरा भएको छ। त्यो चाहिँ मेरो लागि चाहिँ राम्रो प्लस पोइन्ट हो, उहाँले चाहिँ सल्लाह दिनुभएकोमा होइन।
हजुर हजुर हजुर
तर मलाई जे लाग्छ साथीहरूले धेरै माया गरिदिनु भएको छ होइन, दर्शकहरूले।
हजुर
अब चाहिँ यो भर्खर सुरुवाती चरण हो, त्यति चाँडै हामीले फर्को मार्ने खोजिया पनि होइन होइन, हामी भाइरल हुनु खोजे पनि होइन, तर यसलाई बिस्तारै बिस्तारै टेक ओभर गर्ने हो भने चाहिँ हामी चाहिँ लागिरहेछ।
एकदम। हजुर पक्कै पनि निकै नै खुसी लाग्यो हजुरसँग यति मिठो गीत सङ्गीत लगायत तपाईँको जीवन जात्राको कुराहरूमा पनि समेट्न पाइयो होइन, विशेष गरी डायलगहरू पनि सुन्न पाइयो।
हजुर हजुर हजुर।
के भन्न चाहन्छ, हामी अन्तिम अन्तिम चरणमा आएका छौँ, आम दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई म यो च्यानलबाट, हाम्रो सरको च्यानलबाट सानो अनुरोध गर्न चाहेँ, गीत सङ्गीत हाम्रो जीवन हो, गीत सङ्गीतलाई माया गरिदिनु होला। अनि यो गीत सङ्गीत, नेपाली गीत सङ्गीतलाई विश्वव्यापी रूपले अघि बढाउनको लागि एकदम राम्रा खालका शब्दहरूमा गीतहरू चाहिँ चयन गरेर नेपाली गीत सङ्गीतलाई अगाडि बढाउनको लागि म सबै कलाकारलाई अनुरोध गरेर साथसाथमा दर्शकवृन्दलाई पनि त्यही भन्न चाहेँ, तपाईँले हाम्रो नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु।
हस् त, पक्कै पनि दर्शकवृन्दहरू, यो आजको यो भलाकुसारी कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
हस् त, धन्यवाद।
साथै यो भिडियोलाई अत्याधिक मात्रामा सेयर गर्नुहोला र जीवन जात्रा दाङमा सुटिङ गरिएको जीवन जात्रा सिरियललाई पनि अत्याधिक माया गर्नुहोला। हस् त, धन्यवाद।